आमा हजुरको नाम चाहिँ के हो? कहाँबाट आउनु भयो? रामेछाप जिल्ला। अनि छोरा बुहारीले आफन्तले चाहिँ हस्पिटल जानु भनेको रहेछ, तपाईँ चाहिँ यहाँ किन आउनु भयो?
कस्तो मन लाग्छ उस्तै गर आमा।
मरे पनि यहीँ गएर मर्छु, रोग निको यहीँ गएर पार्छु, हस्पिटल जाँदैन भनेर रोको रे हो? किन
होइन कहिल्यै अनि
उहीँ लैजा भन्ने
हस्पिटल जाँदा जाँदा वाक्कै भएको आमा? तपाईँ त क्यान्सर पीडित पनि हुनुहुन्छ होइन? हस्पिटलको दबाई खान पर्छ नि आमा,
खाएकै छैन।
है, केहीको चरुवा छैन।
खाएको छैन। आमाले के भन्नुहुन्छ अरूलाई, म हस्पिटल जान्न प्रकाश भुजेल भाटा लैदिएँ भन्नुहुन्छ अरे?
अस्तिदेखि त्यो भन्या भनी छोरी मलाई त्यहाँ पुऱ्याइदियो भन्नुभयो। हजुर उहीँ हुँदाखेरि त्यो हरियाण हुँदाखेरि आमालाई हस्पिटल राखेको थियो त्यतिखेर।
हजुर।
अनि मलाई हस्पिटल होइन उहीँ डिस्चार्ज गरेर उहीँ लैजा भनेर भन्नुभयो। अनि हामीले चाहिँ हरेक गरेर आमालाई अब हामी अलिक तपाईँलाई निको भएपछि झिकेर लान्छौँ भन्यो। अनि अहिले
ए आमालाई तपाईँहरूले प्रतिबद्ध जाहेर गरेको थियो कि हस्पिटलको बेडमा हुँदा पनि डिस्चार्ज भएपछि तपाईँलाई प्रकाश भुजेल भाटा लान्छु भनेको थियो।
आमाले मोबाइलमा हेरेर अब
किन आमा? म मनपर्छ, काम गरेको मैले ठिक छ, बिरामीलाई विश्व बनाएको ठिक छ, त्यही भएर तपाईँलाई विश्वास लाग्यो। हस्पिटलमा बस्न मन लागेन, बिचार थरथर कामिरहनु भएको छ है।
लागेन कामेर
उभिनु अनि खाना नि
बुढेसकाल लाग्यो, कति वर्ष हुनुभयो?
अहिले
84-85।
भगवानलाई टुप्लुक्क या भगवान आइपुग्यो भने के माग्नुहुन्छ तपाईँ वरदान?
वरदानमा हुन्छ नि, अब 200 वर्ष बाँच्न पायो
आमामामामामा, बाँच्न पाए हुन्थ्यो, सधैँभरि मर्नदेखि डर लाग्छ।
छोराको मुख हेरिरहन पाए हुन्थ्यो।
मोबाइलमा बिहान नि त्यो लगाइदियो भने खाना खाने बेला है
मेरो मुख हेरिराख्न पाए हुन्थ्यो। किन आमा, म त्यस्तो के छ र?
आमालाई उल्टै मन पर्छ अरे।
हो
बाबु
मन परेको कठैबाट म त हजुरले पाएको छोरा होइन नि।
मैले पाए जस्तै छ,
आमा यो मुखतिर
माया लाग्छ।
माया लाग्छ बाबु।
हेरेर उल्टा मन पऱ्यो कि। अनि बिहान होइन गर्यो
तपाईँ चाहिँ रुन लाउनु भयो क्या? आमा तपाईँ रुनु त भएको छैन नि?
रुन्थ्यो नि
हो,
चिया खान थालो हात काम्छ कि
भर्याङ चढ्न थाल्यो, हात काम छ, जिउ काम छ, केहीले काम दिँदैन शरीरले। ए भगवान है, कस्तो दुःख लाग्यो। दुःख यो बिरामी सहनु सक्नु पनि एउटा छुट्टै ऊ हो, शक्ति हो। तर कति वर्षदेखिबाट यस्तो समस्या तपाईँले भोगिरहनु भएको छ?
4-5 वर्ष भइसक्यो।
5 वर्षबाट यो रोगबाट ग्रस्तै हुनुहुन्छ।
पोहोरदेखि चाहिँ बढी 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 हात गोडो काम्ने।
ए पोहोरबाट बढी बढी भयो। तपाईँलाई सुगर प्रेसर छ कि छैन? छैन। ल ठिक छ, मेरो तर्फबाट खोइ ल्याउनुहोस् त यो। मेरो तर्फबाट तपाईँ एउटा ज्येष्ठ नागरिक पनि हुनुहुन्छ अनि मलाई छोरा भनिहाल्नु भयो। अब मैले सबै उपचार खर्च जति फ्री गरिदिएँ मैले। हस् ल आमा,
हजुर
आमा चाहिँ मलाई निको भएपछि मेरो भत्ता पैसा आउँछ, म छोरालाई लगिदिन्छु।
म बिसो भयो भने भत्ताको पैसा दिन्छु भने पर्दैन।
के गर्नु त, कहाँ गएर भिज्यो भने कस्तो हो
ल अब तपाईँलाई यहाँ कसैले पनि पैसा माग्दैन। ल ल आमा, बाँचुन्जेलसम्म फ्रीमा उपचार भयो। ल हेर्नुहोस् त, प्रकाश भुजेललाई माया गर्नेलाई कति माया गर्दो रहेछ। मलाई माया गर्ने मान्छेलाई त म माया गर्छु नि आमा, त्यो मलाई बेसमारी गाली गर्नेलाई पनि धेरै झन् माया गर्छु म है।
हो। गाली पनि कहिल्यै गर्दिनँ
ल जानु आमालाई जिन्दगी भरको लागि प्रकाश मानव सेवाबाट अब जहिले पनि तपाईँलाई केही सेवा शुल्क नलाग्ने सबै फ्री गरिदिएको छु है। ल त्यो साइनहरू, त्यो टोकनहरू हराउला होइन, त्यो सबै फ्री, अब कहिले पनि केही लाग्दैन है। तपाईँको इच्छाले त्यो झाँक्रीहरूलाई यसो फुक्दा ओर्दा यसो 10-20 रुपियाँ 150 रुपियाँ दिन मन लाग्छ भने दिनु, नत्र केहीको पैसा लाग्दैन। ल ल जानु आमा है।
बाबु। अब चट्टै नहुने नि त।
हुन्छ ल हुन्छ, हाँच्नु त एकचोटि ल।
हजुर छोरी हुन्छ।
आमा,
बिहान त्यहाँ आउनु भनेपछि अनि खाना नि अलिकति खानुभयो होइन, अनि खानै खाएको थिएन।
यहाँ आउने भनेपछि भात खानुभयो?
अब जाने आज चाहिँ भनेर मैले ट्याक्सी मगाएँ, अनि अलिकति खाना खान्छु भनेर अनि खानुभयो।
ल बधाई छ, जय शम्भु।